यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीबाट हालसालै सम्पन्न भएको निर्वाचनमा इलाम क्षेत्र नम्बर 1बाट उम्मेदवार रहनुभएका विनोद नेम्बाङ लिम्बू हुनुहुन्छ। खास गरी उहाँ चाहिँ थोरै मतान्तरले मात्रै पराजित हुनुभएको थियो। विनोदजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
हजुर, तपाईँ थोरै मतान्तरले मात्रै पराजित हुनुभयो।
हजुर,
अलिकति जित्ने रहर निर्वाचनमा होइन, लडेपछि जो पनि जित्छु नै भनेर लड्ने हो, तर तपाईँ थोरै मतले मात्रै पराजित हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो भयो, त्यो अलिकति त्यो सुनाइदिनु न।
मलाई यो चाहिँ जितेकै फिल भएको छ है।
हजुर।
हामी सैद्धान्तिक हिसाबले हामीले जितेको छौँ, केही प्राविधिक तरिकाले हामी हार खाएको छौँ।
हजुर।
त्यसमा ठुलो मन दुखाउनु पर्ने केही पनि छैन।
हजुर।
मैले अघि पनि भने है, सम्पूर्ण हाम्रो यहीँ तपाईँहरूको मिडियादेखि पनि म के भन्न चाहन्छु भने इलाम क्षेत्र नम्बर 1 का सम्पूर्ण मेरा मतदाताज्यूहरूलाई हामीले मतदाताको शिक्षाको थोरै कमीले गर्दाखेरि हामीहरू तल परेको, तर सैद्धान्तिक हिसाबले हामीले जित गरेको छौँ भन्ने मलाई लागेको छ।
हो। हजुर।
नैराश्यता हुने कुनै ठाउँै छैन, छैन, छैन।
निराश हुनुपर्ने कारण छैन होइन, उत्साहितै हुनुहुन्छ चुनावी मत परिणामले।
उत्साहित छु।
ठ्याक्कै तपाईँले कति ल्याउनु भएको थियो मत र विजयी उम्मेदवारले कति ल्याउनु भयो?
मैले 13,687 जति र हजुर प्राप्त गरेँ।
तपाईँले ल्याउनु भयो, प्राप्त गर्नुभयो। विजयी उम्मेदवारको कति आएको थियो?
उहाँको 14,000,
भनेपछि जम्मा 700-800 को
हजुर 900को ग्याप हो।
900 भनेपछि तपाईँले 450-60 जति मत ल्याउँदाखेरि त्यो आधी घट्दाखेरि तपाईँले लगभग जित्नुहुन्थ्यो होइन, 400-500कै हो।
जित्थेँ स्योरली, हो जित्थेँ म।
हजुर, के अलिकति तयारी पुगेन कि अथवा भनौँ न छोटो समयमै पार्टी गठन भएर तपाईँहरूले जुन ढङ्गले तयारी गर्नुभयो त्यसमा केही कमजोरी रह्यो कि अथवा यो मत एकदमै ऊर्जा दिने खालको मत हो कि कसरी हेर्नुभयो त?
हामीमा मैले अघि पनि भने मतदाता शिक्षा पार्टी दर्ता भएदेखि मङ्सिरको 3 गतेदेखि हामी इलाममा पार्टी गठन गरेर हामीहरू हिँड्यौँ।
हो हो।
मङ्सिरको 16 गते जिल्ला कमिटीको गठन गऱ्यौँ। म आफै त्यहाँ सचिव रहेर काम गरेँ र हामी पालिका 10वटा पालिकामा हिँड्दै जाँदाखेरि, सङ्गठन निर्माण गर्दै जाँदाखेरि सुरु सुरुमा कठिनाइ भोगे तापनि पछि चुनाव नजिक नजिक जाँदाखेरि एकदम उत्साहित तरिकाले जनता चाहिँ श्रम संस्कृति पार्टीमय बनेको थियो।
हो। हो हो। हो।
तर त्यहाँ बनिरहँदाखेरि के भयो त भन्दा हामीलाई एकजनालाई पनि त्यति नै समय दिनुपर्ने, तपाईँको 1000जना भेला भयो भने त्यति नै समय दिनुपर्ने। किन त भन्दा नयाँ सङ्गठन नयाँ चाहिँ चिरादेखि जानुपर्ने भएको हुँदा जनतालाई मौखिक रूपमा हामीले बुझाउनु सके तापनि प्र्याक्टिकली रूपमा जनतालाई गएर मतदाता मत चाहिँ यो हो, मत चिन्ह चाहिँ यो है, यसरी मत हाल्नुपर्छ भन्नु चाहिँ हामीहरूको गलत भयो।
हो। हो।
त्यहाँदेखि चाहिँ हामीहरू चुक्यौँ कि भन्ने मलाई लाग्छ।
भन्नाले समयको अलिकति अभाव भयो तपाईँहरूलाई होइन, पर्याप्त समय पुगेन।
समयको अभाव हो,
हो, अर्कोचोटि त्यसो भए तपाईँ इलाम क्षेत्रबाट विजयी भएर हामीले प्रतिनिधि सभा सदस्यको रूपमा अर्को आगामी चुनावमा चाहिँ देख्न सक्छौँ। त्यसो भए तपाईँ विश्वस्त हुनुहुन्छ, जित्नुहुन्छ अर्कोचोटि।
मजाले देख्न सक्नु, मजाले जित्छौँ
तपाईँले जित्ने आधार चाहिँ के त अर्कोचोटि चाहिँ?
हामी। तपाईँलाई अहिले इलाममा 10वटा पालिकामध्ये दुईवटा, म दुइटै क्षेत्रको घोषणा गरिरहेको छु। मेरो मात्रै क्षेत्रमा जम्मा 6वटा पालिका, 5वटा पालिका पुरा र इलाम नगरपालिकाको 10 नम्बर वडा, 5वटा वडा पालिका मध्ये 4वटा हामी सबै वडा पालिकाहरू यही 84को चुनावमा हामी जित्छौँ।
हो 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 हो। हो।
प्रदेश सभासदहरू हामी जित्छौँ। समानुपातिकमा हामी पहिलो, इलाममा पहिलो दल हो। हामीले सबैभन्दा दुइटै क्षेत्रमा ठुलो मत लिएको छौँ, 36,000 हाराहारीको मत लिएको छौँ। त्यो भएको हुँदा स्थानीय तहको चुनावमै यसको चाहिँ जग पोइन्टहरू तयार हुन्छ। पर्याप्त समय छ। श्रम संस्कृति पार्टी आउने 87को चुनावमा दुइटै निर्वाचन क्षेत्रमा हामी जित्छौँ।
विजयको झन्डा त्यहाँ गाडिन्छ होइन?
गाडिन्छ।
भनेपछि अब के छ, अब रासपाले त्यत्रो मत ल्यायो, तपाईँहरू पनि छोटो समय भए पनि एउटा उपलब्धि नै मान्नुपर्छ होइन। 3-4 महिनामै पार्टी स्थापना भएको, 3-4 महिनामै राष्ट्रिय दल बन्न सफल हुनुभयो।
हजुर,
कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
हामी सन्तुष्ट छौँ। तर के हो त भन्दा हामी सृजनशील नयाँ सङ्गठन भएकोले गर्दाखेरि हामीहरू नयाँ चिरादेखि जानुपर्ने भएको हुँदा राष्ट्रिय दल भए तापनि हामीले भने सोचे जति मत, सोचे जति प्रत्यक्ष उम्मेदवारहरू अझै हामीले पाउन सकेनौँ। समानुपातिकको मत पनि अझै सोचेसम्मको हामीले पाउन सकेनौँ। के त भयो त भन्दा जम्मा 42-43 दिनको पिरियडको एक्सर्साइजले गर्दा यहाँ आइपुग्यौँ।
ओहो।
अर्कोचोटि मलाई के लाग्छ भने हामी दुई तिहाई नै छेउछाउ पुगेर हामी जित्छौँ,
ए अहिलेको राष्ट्रपा चाहिँ श्रम संस्कृति अनि अहिलेको श्रम संस्कृति भोलि राष्ट्रपा जस्तो त्यो हैसियतमा पुग्छ, ठ्याक्कै 22 वर्ष जस्तो हुन्छ त।
पुऱ्याउँछौँ
अब त्यसो भए दुई तिहाई ल्याउँछ त्यसो भए अर्कोचोटि श्रम संस्कृतिले।
उहाँहरूलाई। अहिले नै म दुई तिहाई ल्याउँछु, म उहाँहरूको कुरा गर्दिनँ।
तपाईँलाई त्यो विश्वास छ?
हजुर हजुर ल्याउँछु।
के छ अहिले यो राष्ट्रपाले गरिरहेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँहरू पार्टीले खेलेको, संसदमा खेलेको भूमिका होइन, अब बजेट अधिवेशन पनि छिट्टै अब बोलाइँदैछ, कसरी हेरिराख्नु भएको छ? पार्टीले कस्तो भूमिका खेलिरहेको छ? राष्ट्रपा सरकारले गरिरहेको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
उहाँहरूलाई त म के भन्न चाहन्छु भने यहीँ तपाईँहरूको यो मिडियादेखि उहाँहरूको टिमलाई, उहाँहरूको सङ्गठनलाई, उहाँहरूको संसदहरूलाई शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु।
हजुर हजुर।
तर काम गर्दाखेरि राष्ट्रिय नीति, तपाईँको चाहिँ ऐन कानुनहरू निर्माण गर्दै गर्दाखेरि अलिकति तपाईँको संवैधानिक ठाउँ हुँदै भ्रष्टाचारलाई नियन्त्रण गर्दै गर्दाखेरि कानुनको विधिमा टेकेर अगाडि बढ्नु हुन अनुरोध गर्न चाहन्छु है।
हो।
त्यो अलिअलि कमजोरी हो कि उहाँहरूलाई नयाँ सङ्गठन भएकोले गर्दा हामी श्रम संस्कृति पार्टी प्रतिद्वन्द्वीलाई हामी हिलो छ्यापेर अगाडि बढ्ने होइन, हामी सृजनशील तरिकाले नयाँ खोजको साथ हामीहरू अगाडि बढ्छौँ। उहाँहरूलाई पनि राम्रो गर्नुभएको छ, त्यो भएकोले गर्दा हामी तर अगाडि बढ्दै गर्दा तपाईँहरूले राम्रो काम गरेर जानुहोस्, सहयोग हुन्छ। नराम्रो काम गर्नुभयो भने फेरि श्रम संस्कृति पार्टीले तपाईँहरूलाई त्यहाँनिर चाहिँ अम्ला उठाउनु पर्ने हो कि होइन, खबरदारी गर्नुपर्ने हो कि होइन, त्यो प्रश्न चाहिँ छँदै नै रहिरहन्छ।
हो, खबरदारी गर्ने त। तपाईँ पार्टी अध्यक्ष हर्क साम्पाङले चाहिँ अलि बढी सरकारको विरोध गर्यो, आलोचना गर्यो भनेर पनि भन्छन् कि मान्छेहरूले, त्यस्तो गर्नुभयो हो तपाईँको पार्टी अध्यक्ष?
त्यो त सहयोग हो नि, जसले धेरै विरोध गर्छ त्यहाँनिर चाहिँ त्यो चाहिँ आत्मीयता हुन्छ है, नबिग्रियो साथी भनेर आत्मीयता हुन्छ।
ए ए ए अँ ए
जसले चाहिँ धेर दुश्मनी धेर सोचेको हुन्छ त्यसले केही भनेको हुँदैन, वास्तै गर्दैन।
वास्तै गर्दैन।
त्यो चाहिँ नयाँ हो,
ए एक ढङ्गले भन्छ ध्यान दिएको त्यसो भए तिमी नबिग्रियो है, सही बाटोमा हिँड भनेर बेला बेला झकझकाइरहेको हो, त्यो गाली होइन त्यसो भए।
गाली होइन, त्यो चाहिँ आत्मीयता बढाएको। साथीलाई अझै हामी जस्तै नयाँ सृजनशील सङ्गठनहरूलाई नबिग्रिकन यो देश चाहिँ हजुर हजुर यो राष्ट्रलाई स्वाधीनतातिर लैजाओस् होइन, तपाईँको विकासतिर लैजाओस् भन्ने एक खालको ऊर्जा दिनुभएको, त्यसलाई नराम्रो लिनु हुँदैन।
हो, सफल होस् भन्ने कामना सहित हो। हो। अब यो सरकारको हेर्नुहोस् है, जम्मा अहिलेसम्म 27-28 दिन मात्रै भएको छ सरकार गठन भएको। चैत्र 13 गते बालेनको नेतृत्वमा सरकार बन्यो, तर 2 विकेट झरिसक्यो के, दुईटा मन्त्रीहरू बिदा हुनुभयो। हिजो मात्रै गृहमन्त्री पदबाट सुदन गुरुङले राजीनामा दिनुभयो होइन, बुधबार।
हजुर हजुर
अब त्योभन्दा 13 दिन अगाडि फेरि श्रम मन्त्री दीपक कुमार शाहले आफ्नै श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डको सदस्य जो निष्क्रिय भइसकेको थियो फेरि सक्रिय बनाएर नातावाद क्रियावाद लादेर चाहिँ आफ्नो श्रीमतीलाई त्यसरी नियुक्त गर्यो भनेर उहाँको सर्वत्र विरोध भयो। उहाँले पनि अब पार्टीले नै उहाँलाई फिर्ता बोलायो, बर्खास्त गर्नु पर्यो। अहिले सुदन गुरुङको यो बिचौलियाहरूसँग चाहिँ व्यावसायिक साझेदार भएको भन्ने कुराहरू आइरहेछ, सेयर लगानी भइरहेको भन्ने कुरा आएको छ। उहाँकै सक्रियतामा चाहिँ अब पक्राउ गर्नुभयो दीपक भट्ट होइन, सुलभ अग्रवाल जस्ता, तर उहाँहरूकै कम्पनीमा चाहिँ अहिलेको निवर्तमान गृहमन्त्री भनौँ उहाँले हिजो मात्रै राजीनामा दिनुभयो। सुदन गुरुङको पनि लगानी देखियो, सेयर कारोबार गरिएको, सेयर लगानी गरेको देखियो। त्यो हिसाबले व्यवसायिक साझेदार भन्ने हिसाबले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने डर हुन्छ भन्ने हिसाबले उहाँलाई राजीनामा दिन बाध्य बनाइयो भन्ने हिसाबले पनि आयो। कसरी हेर्नु भएको छ यो सरकारबाट मन्त्रीहरू एकपछि अर्को गर्दै एक महिना नपुग्दै दुईटा मन्त्री बिदा भए, यसलाई कसरी हेर्नुभयो तपाईँले? सुदन गुरुङको विषयलाई कसरी हेर्नु भएको छ?
यो विषयमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने 2000 तपाईँको 46 यता है यो देशमा तपाईँको चाहिँ एक खालको भ्रष्टाचारको मास्टर माइन्ड मेकरहरू जगजगी तपाईँको भएर बसेको छ।
हो हो हजुर हो हो
तपाईँहरूलाई म कहाँ जोड्न खोज्दैछु भने 46 यता धेरैवटा आन्दोलन भए, तर उहाँहरूको यो भ्रष्टाचारी किङ मेकरहरू चाहिँ सिद्धिएन, राम्रो मान्छेहरूलाई उहाँहरूले नै यो देशको शासन कतातिर लाने, सत्ता कतातिर लाने, होइन, यो देशलाई अन्तर्राष्ट्रिय नीतितिर कतातिर लाने भन्ने किसिमको तिनै भ्रष्ट व्यक्तित्वहरूको डिजाइनमा केही केही कुदेको देखिन्छ।
हो हजुर। हो।
र अहिलेसम्म 10 वर्ष जनयुद्धमा पनि त्यो सिद्धिएन। र यो पिरियडसम्म आइपुग्दाखेरि उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जेनजीको आन्दोलनसम्म आइपुग्दाखेरि जेनजीको आन्दोलनमा एउटा सुदन गुरुङज्यूले खेल्नुभएको भूमिका यो राष्ट्रको लागि सराहनीय छ, राम्रो छ।
हो।
तर त्यहाँ आइपुग्दाखेरि पनि उहाँले के गर्नुभयो त भन्दा उहाँलाई त्यहीँदेखि सुरुवात गर्यो कि सुदन गुरुङ यो देशमा एउटा किङ मेकर जस्तो वाट्ट भएर निस्कियो।
हो।
राष्ट्र चाहिँ अब चाहिँ एकचोटि त त्यो जगजग परिस्थितिमा राष्ट्र जलेको बेला सुदन गुरुङ यो राष्ट्र बचाउनुपर्छ भनेर एक खालको भूमिका खेलिदिनु भयो। त्यो भूमिका खेल्दा खेल्दै के सुरुवात भयो त भन्दा त्यहाँनिर अब उहाँलाई कहाँ लगेर फसाइने, होइन, त्यो सुरुवात भयो।
ए, पहिलेदेखि योजना बन्यो त्यसो भए, त्यति बेलादेखि नै व्यापारीहरू बिचौलियाहरूले प्रभाव पारे तपाईँको सङ्केत त्यतातिर।
मलाई प्रभाव पारे, मलाई मेरो विचार चाहिँ त्यो एक खालको प्रभाव, त्यो प्रभावमा उहाँ जोगिनु पर्थ्यो कि होइन।
हो।
अब त्यो प्रभावमा पर्नु भएर अहिले फँसेको हो यदि भने त होइन, उहाँले पनि गल्तीको सजाय भोग्नु नै पर्छ। मलाई लाग्छ गलत गर्नुभएको छैन, नहोस् यो उहाँहरूको यो
तपाईँको पार्टी अध्यक्ष नि त नैतिकता आधारमा राजीनामा दिनु सुदनजी, धेरै प्रष्टीकरण भयो भन्नुभयो नि होइन?
हो
किन राजीनामा माग्नु भयो तपाईँ पार्टी अध्यक्षले चाहिँ?
त्यो दिनुपर्छ। प्रश्न चिन्ह उठिसकेपछि जनताको जनप्रतिनिधिकोमा राष्ट्र सञ्चालनको एउटा चाहिँ बागडोर सम्हाल्नु भएकोले प्रश्न चिन्ह उठिसकेपछि राजीनामा नमागी नै उहाँले मार्ग प्रशस्त गरिदिएर तपाईँको अनुसन्धानको लाई सघाउनु पर्थ्यो, मार्ग प्रशस्त।
हो, अनुसन्धान प्रक्रियालाई हो हो
उहाँ गलत छन् हुनुहुन्न भने फेरि पनि आउनुहुन्छ मलाई लाग्छ है।
हो। भनेपछि उहाँले जे गर्नुभयो नि हेर्नुहोस् त, अब भन्नाले चैत्र 13 गते यो सरकार गठन गर्दै गर्दाखेरि उहाँ हुँदै गर्दाखेरि उहाँ गृहमन्त्री बन्नुभएको थियो। त्यसको 12 घन्टा बित्दा नबित्दै त्यसकै राति पुरै खटिएर चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो, पूर्व गृहमन्त्री नेपाली कङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ गर्नुभयो, भले अदालतको आदेशबाट अहिले उहाँहरू छुट्नुभयो, तर प्रधानमन्त्री लेभलसम्म कारबाहीको दायरामा आएको अथवा गृहमन्त्रीले यो आटिलो काम गर्यो भन्ने पनि प्रश्न गर्छन्। कतिको उहाँले गर्नुभएको कामलाई चाहिँ यो बिचमा 26 दिन भए पनि उहाँको कामलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
म त राम्रो भन्छु, तर के हो त भन्दा जहाँ जहाँ उहाँले पक्रिनु भयो यो देशमा प्रधानमन्त्रीलाई पनि कानुनको दायरामा लिएर अनुसन्धान गर्नुपर्ने आउने रहेछ है नेपालमा भन्ने पनि एक खालको ट्रेन्ड नजिर स्थापित गर्नुभएको छ।
हो, नजिर बसाउनु भयो उहाँले। हो,
यहाँलाई त्यो सम्बन्धी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर।
तर के चाहिँ छ भन्दा त्यो गर्दा गर्दै कानुनी विज्ञता व्यक्तित्वहरूसँग होइन, तपाईँको कानुनविदहरूसँग बसेर पहिला अलिकति छलफल गर्नुभएको भए उहाँहरूलाई अलिक लामो अनुसन्धानमा लगेर होइन, अनुसन्धानको घेरामा लगेर चाहिँ लानु सकिन्थ्यो कि भन्ने चाहिँ हो।
हो। हो।
फेरि धेरै जेल राख्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने त होइन।
हो हो।
कानुनी दायरामा गृहमन्त्रीज्यूले कानुन त्यो ऐनको कुराहरूमा अलिकति फितलो भयो कि अलिक हतारपन भयो कि भन्ने मलाई लागेको छ।
हो, अरू चाहिँ ठिकै छ उहाँको होइन?
अरू ठिक छ,
हो, यो सरकार के सफल हुने दिशातिर गइरहेछ कि अथवा यो के छ, आफ्नै समस्याका कारण, आफ्नै आन्तरिक द्वन्द्व अथवा यो होइन खिचातानी कारण असफल हुने दिशातिर गइरहेछ, के छ? ठिकै छ पर्फर्मेन्स अथवा कस्तो छ यो सरकारको काम?
उहाँहरूले एक्सर्साइज गर्नु जरुरत छ, कानुनविदहरूसँग बसेर सल्लाह लिनु जरुरत छ, प्रतिपक्षहरूसँग बसेर सल्लाह लिनु जरुरत छ, सम्पूर्ण निर्वाचित माननीयहरूसँग बसेर सल्लाह लिनु जरुरत छ।
हजुर।
अहिले हेर्ने हो भने एक महिनाको पिरियडमा दुईटा मन्त्री बर्खास्त भएको तपाईँ हामी 3 करोड 4 करोड नागरिकले चाल पाइसकेका छौँ। यही परिधिमा अगाडि बढ्ने हो यदि भने फेरि सरकार संविधानले तोके अनुसार त्यहाँसम्म त्यो समयसम्म नपुग्ला कि भन्ने प्रश्न चिन्ह नि उठेको छ।
हजुर, कतिपयले चाहिँ गृहमन्त्री अब सुदन गुरुङ हटेपछि हर्क साम्पाङलाई गृहमन्त्री बनाउँछन्। अब यो बालेन र हर्क साम्पाङको पछिल्लो समय एकदम राम्रो सम्बन्ध छ प्रधानमन्त्री र हर्क साम्पाङ भनिरहेछन्। के तपाईँको पार्टी अध्यक्ष अब गृहमन्त्री बन्दै हुनुहुन्छ?
त्यो सम्बन्धी पार्टीले निर्णय गर्नेछ होइन।
सरकारमा जान सक्छ त्यसो भए हर्क साम्पाङ?
म त्यो सम्बन्धी पार्टीले नै निर्णय गर्नुहुन्छ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, केन्द्रीय कमिटी हुनुहुन्छ, केन्द्रीय पदाधिकारीको निर्णय होला होइन। त्यो सम्बन्धी चाहिँ उहाँहरूसँग बसेर होइन, संसदीय दलको नेता
अहिलेसम्म सरकार जाने कुरो चाहिँ भएको छैन होइन?
मेरोसम्म त्यो अहिले थाहा छैन, मलाई आएको छैन।
हजुर हजुर। कस्तो मान्छे हो हर्क साम्पाङ चाहिँ, कस्तो नेता हो तपाईँको दृष्टिकोणमा? एउटा पार्टी अध्यक्षको हिसाबले कसरी हेर्नु भएको छ, हर्क साम्पाङ कस्तो नेता हो भन्नुहोस् त?
उहाँ चाहिँ एउटा म युग पुरुष, धेरै वर्षको पछाडि होइन, धेरै धेरै सङ्घर्षको पछाडि कुनै न कुनै राष्ट्रमा युग पुरुषहरूको जन्म हुन्छ। मैले पहिल्यैदेखि भनेको थिएँ, जहाँ कि चाहिँ तपाईँको जहाँ चाहिँ निषेधितहरू हुन्छ त्यहाँ चाहिँ क्रान्ति हुन्छ, क्रान्तिबाट जन्मिएको होइन राष्ट्रिय लेभल तपाईँको चाहिँ राजनेताहरूलाई चाहिँ युग पुरुष भन्ने मेरो व्याख्या होइन, तपाईँको चाहिँ त्यो नजिर छ। र म उहाँलाई के भन्छु भने उहाँलाई एउटा खोटाङको एउटा कन्दरगा एउटा चाहिँ दुर्गम क्षेत्रमा जन्मिनु भएको, आफ्नो कर्मभूमि धरानबाट राष्ट्रव्यापी रूपमा अन्तर्राष्ट्रिय लेभलमा तपाईँको चाहिँ आफ्नो छवि, राष्ट्रमा स्वाधीनता, यो देशको नागरिक, यो देशको प्रणाली यो हुनुपर्छ है भनेर जनताको बिचमा जाँदा 6 महिनामा तपाईँको 3 महिनामा राष्ट्रिय पार्टी बनाउनु सफल।
हो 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 हो
एकदम तपाईँको चाहिँ म चाहिँ राजनेता भन्छु उहाँलाई।
राजनेता हो भनेपछि इतिहासको कालखण्डमा विरलै जन्मिने होइन, एक युगमा एक पटक मात्रै जन्मिने युग पुरुष भन्न चाहनुहुन्छ त्यसो भए हर्क।
हजुर हजुर हो, युग पुरुष भन्न चाहन्छु।
अहिले अब जस्तो हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीले आफ्नो मूल सिद्धान्त चाहिँ हर्कवाद भनेर भनेको छ, तपाईँहरूले भन्नुभएको छ प्रकृति, संस्कृति र प्रविधिको फ्युजनबाट हामी यसलाई नेपाली मौलिक सिद्धान्तको रूपमा अगाडि बढाउँछौँ भन्नुभएको छ। हर्कवाद अब के सम्भव छ? यो वाद बन्छ?
सम्भव छ, सम्भव छ है। आज हामीले रुसको लेनिनवाद पढेको छौँ है, चाइनाको चाहिँ माओवादहरू पढेको छौँ होइन, तपाईँको चाहिँ एउटा कार्ल मार्क्स एउटा दार्शनदेखि नेपालमा अन्तर्राष्ट्रियवादहरूको चाहिँ वर्चस्व भएर थुप्रै कम्युनिस्टहरू जन्मिएको छ है। तपाईँको चाहिँ काङ्ग्रेसहरूले नि त्यही मार्क्स पढेर लोकतान्त्रिक समाजवादतिर उहाँहरू उन्मुख हुनुहुन्छ होइन। र हर्कवादको सिद्धान्त चाहिँ के हो त भन्दा आज नेपालीहरूले मात्रै नभएर यो देशमा हर्कवादको सिद्धान्तमा सबै उत्पीडित वर्ग, लिङ्ग, समुदाय होइन सबैको चाहिँ उत्थान गर्दै नागरिकहरूलाई आत्मस्वावलम्बन, आत्मनिर्भरता र देशलाई स्वाधीनता बनाउने नै हर्कवाद त्यहीँदेखि मात्रै सम्भव छ।
हजुर।
यो हर्कवादलाई चाहिँ आज नेपालमा मात्रै केन्द्रित नभएर हामी अब बाह्यवादलाई निष्क्रिय बनाउँदै हजुर तपाईँको चाहिँ नेपालको अर्ग्यानिक विदेशी वादलाई निष्क्रिय बनाउँदै यसलाई चाहिँ हटाउँदै जनताको मनस्थितिबाट विसर्जन गर्दै अब नेपालको हर्कवादबाट मात्रै यो देशको स्वाधीनताको रक्षा हुन्छ, स्वाधीन नागरिकहरूमाथि उठ्छ भन्ने म गर्दछु।
ए बाह्यवाद, आयातित वादलाई हो, विदेशी वाद होइन? ए ए हो
र यो हर्कवादलाई विश्व सामु नेपालको हर्कवादलाई आज अमेरिकामा पनि त्यसको स्टडी होस्, त्यहाँ चाहिँ पढोस्, त्यो अनुसारको लागोस्, रुसमा होस्, चाइनामा होस् होइन, तपाईँको चाहिँ इन्डोनेसिया जहाँ कि चाइनाको विभिन्न ठाउँहरूमा होइन, चाइना त धेरैवटा प्रान्तहरू छन्।
हो हो हो
जसरी हामीले बाहिरको पुरुषहरूको, महान पुरुषहरूको चाहिँ कम्युनिस्ट नेताहरूको चाहिँ बातहरू स्टडी गरेको छौँ, पढेको छौँ र त्यसलाई लागू गर्नु समाजमा, नेपालको समाजमा विभिन्न कुरामा लागू गर्नु खोजेको छौँ।
हो हो
त्यसरी नै हर्कवादको पनि अन्तर्राष्ट्रिय लेभलमा पनि यसको लागू होस् भन्ने हामी चाहन्छौँ र त्यसरी लानुपर्छ। हाम्रो नेतृत्व पङ्क्तिले अन्तर्राष्ट्रिय नीतिहरूलाई अन्तर्राष्ट्रिय लेभलमा हर्कवादलाई चिनारी गर्नु जरुरत छ भन्ने पनि यसलाई चाहिँ सुझाव दिन चाहन्छु र अगाडि अग्रसर भएर लाग्नुहोस् भन्न सुझाव दिन चाहन्छु।
हजुर विनोदजी, तर यहाँ मान्छेहरूले भर्खर पार्टी खोलेको छ, भर्खर चिनिँदैछ, अनि अहिले नै व्यक्ति केन्द्रित भएर आफ्नै नाममा वाद भन्ने यो त अलि हतारो भएन र? यसो गर्दाखेरि त मान्छेहरू नजिकिने होइन कि टाढिने सम्भावना हुन्छ। यो हर्कवाद भन्ने चाहिँ हर्क साम्पाङले अहिले नै यसलाई चाहिँ आत्मकेन्द्रित तरिकाले अगाडि बढाउनु हुँदैन भन्ने हिसाबले आशय राख्नेहरू पनि छन् नि, कसरी हेर्नुहुन्छ यसलाई?
यसलाई चाहिँ म के भन्न चाहन्छु भने वाद तपाईँको चाहिँ वादको उत्पत्ति कुनै न कुनै व्यक्तिबाट नै यसको चाहिँ विचारदेखि बीजारोपण हुन्छ।
बीजारोपण हुन्छ होइन?
हेर्नुहोस् है, यो चाहिँ वाद भन्नु बित्तिकै टप्प धेरै उयोदेखि हुँदैन, तपाईँको चाहिँ व्यक्तिबाट नै यसको बीजारोपण हुन्छ। त्यो भएको हुँदा आज हर्क राज साम्पाङज्यू व्यक्ति हुनुभयो, तर हर्कवाद भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ विचारको जन्म भएको छ। हर्क श्रद्धेय अध्यक्षज्यूको विचारको जन्म भएको छ, जहाँ कि त्यो वादले नेपाली समाजलाई, नेपाली नागरिकलाई माथि निकाल्ने, यसलाई नेपालको अन्तर्राष्ट्रको वाद लिएर यहाँ प्रत्येक नागरिकलाई घोटाउँदा, घोटाएर कुडुक्क खुवाउँदाखेरि व्यक्ति नहुने, अनि नेपालको नागरिकले, एउटा पुरुषले सिङ्गो नेपाललाई माथि उठाउने, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय लेभलमा यसको चाहिँ छवि बनाउने, अन्तर्राष्ट्रिय लेभलमा नि हर्कवादको खोज हुँदैछ आज।
हो।
हर्कवाद के हो त भन्ने यसको खोज हुँदैछ। त्यो लेभलमा लाने चाहिँ अनि व्यक्ति केन्द्रित हुन्छ जस्तो मलाई लाग्दैन है।
हो। हो।
त्यो भएकोले गर्दा हर्कवाद भनेको व्यक्तिमा यसलाई दाँच्नु हुँदैन, यो विचारको जन्म भएको छ, नेपालमा जन्म भएको छ, यसलाई अन्तर्राष्ट्रिय लेभलसम्म लानुपर्छ।
मान्छे अब हर्कवादलाई हुर्काइ बढाइ गर्नुहुन्छ, फुलाउनुहुन्छ तपाईँहरू।
हजुर, खुलाउँछौँ।
यो दिन अब एक दिन हर्कवादले नै यो देशमा शासन गर्छ र यो देशको समृद्धि र विकास निर्माणमा यसले ठुलो भूमिका खेल्छ होइन?
हजुर, खेल्छ खेल्छ।
हजुर। यहाँनिर अब तपाईँहरूको चाहिँ अब खालि श्रमदान भन्नुहुन्छ, खालि ढुङ्गा बोक्ने, औजारहरू बोक्ने भन्ने कुरा गर्नुहुन्छ। 21औं शताब्दीमा पनि ढुङ्गा बोकेर देश बन्छ पनि भन्छ नि तपाईँहरूले।
त्यो त एउटा हाम्रो चाहिँ के हो भने एउटा जग पोइन्ट है। आज हामी ढुङ्गा बोकेर मात्रै राष्ट्र निर्माणमा लागेको होइन, त्यो चाहिँ हाम्रो जग पोइन्ट।
हजुर।
तर के गर्नुपर्छ त भन्दा मैले अघि पनि भने, श्रम संस्कृति पार्टी कुटे कोदाली झम्पल काँधमा ढुङ्गा बोकेर मात्रै यो 3 करोड 4 करोड नागरिकको मुद्दाको माथि उठ्छ भन्ने होइन। तर हामी के गर्दैछौँ त भन्दा 6 महिना मात्रै भयो, मैले प्राविधिक त तपाईँको संस्कृति होइन, प्राकृति र प्रविधि त्यसको फ्युजन सङ्गम हो हर्कवाद।
हो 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 हो।
त्यहाँनिर वैज्ञानिक किसिमले अब हामीहरू श्रम गर्दैछौँ है,
ढुङ्गा मात्रै बोक्ने काम होइन, होइन त्यसो भए?
गर्दैनौँ हामी प्रविधि तरिकाले श्रम गर्दैछौँ। 4 करोड नागरिकले त्यहाँनिर उहाँहरू लालायित हुनुहुन्छ, हामी कसरी अगाडि बढ्ने भनेर है। तपाईँको चाहिँ हामी वैज्ञानिक, तपाईँको प्राविधिक टेक्नोलोजी तरिकाले हामी श्रम गर्दैछौँ। तर के हो त हुनुपर्छ भने सिङ्गो नेपालको सम्पूर्ण नागरिकलाई म के भन्न चाहन्छु भने हामीहरू अब विचारले, भावनाले मात्रै होइन, विचारले पनि सङ्गठनमा जोडिनु जरुरत छ। त्यो भावना के हो र विचार भन्ने के हो त भन्दा त्यो चाहिँ के हो त भने हर्कवादको विचारहरू के हो त? भावनामा जोडिएको चाहिँ तत्काल फुटेर गइहाल्छन्, हेर्नुहोस् है, आज जोडियो भोलि सिद्धिन्छ।
हजुर हजुर। हो हो।
तर विचारबाट जोडिसकेको जहाँ कि हर्कवादको सिद्धान्त, श्रम संस्कृति पार्टीको भिजनहरू चाहिँ जोडिसकेपछि युगन्तसम्म, पृथ्वी रहेसम्म भन्नुहुन्छ नि, पृथ्वी रहेसम्म त्यो विचार टुट्दैन, त्यो जीवन्त रहिरहन्छ भन्ने त्यो तरिकाले अब हामी श्रम गर्दैछौँ।
हो हो हो।
त्यो हामीहरू ढुङ्गा मुढा गैँती कुटे कोदाली बोकेर हिँड्ने भन्ने त एउटा भावनात्मक रूपमा हो त्यो चाहिँ जनतासम्म जाने एउटा खालको हाम्रो तल तल भुइँ मान्छेसम्म जाने चाहिँ एउटा खालको माध्यम मात्रै हो।
प्रतीकात्मक रूप हो त्यो होइन? प्रतीकात्मक कुरा मात्रै हो, माध्यम मात्रै हो। हजुर। यहाँनिर फेरि हर्क साम्पाङले धेरै लेख्नुहुन्छ, अरूलाई छ्वास्स छुस्स भनिराख्नुहुन्छ, अरूलाई गन्दै गन्दैन, आफू मात्रै नेता हो जस्तो गर्छ। वैकल्पिक शक्ति भनिएका राष्ट्रपालाई पनि हिजो निकै गाली गर्नुभयो भन्छन् नि, के हो यो? हर्क साम्पाङले अरूलाई गन्दै नगन्ने हो त?
म के भन्छु भने जो जोले गाली भेट्नु भएको छ त्यो चाहिँ सङ्गठन अथवा व्यक्तिहरूले हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले धेरै माया गर्नुभएको रहेछ भनेर बुझिदिनुहोस्। जो नजिक हुन्छ उहाँले सल्लाह सुझाव दिइरहन्छ, गाली दिइरहन्छ, त्यो भएकोले त्यो चाहिँ नजिकको पात्र सम्झिनुहोस्, हर्क साम्पाङज्यूले मलाई माया गर्नुहुँदो रहेछ भन्ने है।
अब मिडियामा आएर लेख्ने होइन, धेरै बोल्ने भन्ने कुरा त तपाईँको एउटा नेताले भनिरहनु पर्ने, मिडियामा चाहिँ लेखहरू लेखिरहनु पर्ने त्यो त स्वाभाविकै हो, लेख्नुपर्छ होइन। तर म के भन्न चाहन्छु भने त्यो लेख्दै गर्दाखेरि संवेदनशील कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्छ। जो कोहीले, श्रद्धेय अध्यक्षज्यू अथवा हामी सबै सिङ्गो श्रम संस्कृति पार्टीको एउटा साधारण सदस्य शुभेच्छुकले पनि त्यो चाहिँ गर्नुपर्छ। कुनै जातीय वर्ग लिङ्ग समुदायमा होइन त्यसलाई उत्प्रेरित तरिकाले चाहिँ गर्नु हुँदैन। यो देशमा सम्पूर्ण जात जाति वर्ग लिङ्ग समुदायले बनिएको यो नेपाल हो, साझा हितको लागि विश्वको सबैभन्दा संस्कृतिको धनी नेपाल, हामी त्यहाँ त धरातलमा छौँ।
हो, साझा हितको लागि हो।
सबै समुदायलाई मिलन हुने खालको तपाईँको चाहिँ उत्थान, तपाईँको चाहिँ सबैको मुद्दालाई माथि उठाउने खालको चाहिँ लेख रचना होइन तपाईँको चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँको पार्टी अध्यक्षको 6 दिन अगाडिसम्म बन्द भएको हर्क साम्पाङको रिभोल्युसन पेज हिजो मात्रै बुधबार मात्रै फिर्ता भयो होइन।
हजुर,
अब अघिल्लो हप्ताको बिहिबार अब एकाएक पेज हराएको थियो। Safely arrived at Yalambur international airport लेख्ने साथै उहाँको केही समय पछाडि पेज उड्यो भन्ने कुरा आयो। अहिले पेज ब्याक भएको छ, फिर्ता भएको छ। कसरी हेर्नु भएको छ? हर्क साम्पाङले एलम्बर भनेर लेख्न नहुने हो कि एलम्बर भन्ने साथै जाति भनेर बुझ्नुपर्ने हो कि होइन, के हो, कसरी हेर्नुहुन्छ यसलाई?
त्यो चाहिँ संयोग बन्यो होला है। आज यलम्बर भन्नेमा सबै नागरिकहरूले यो लोकतन्त्रमा बोल्नु पाउने भनेर अन्तरिम संविधानदेखि संविधानमा उल्लेखित भएको कुराहरू छ होइन।
हो।
तर राष्ट्रको हितमा मैले अघि पनि भने, राष्ट्रलाई अलिकति चोट नपुग्ने गरी, समुदायलाई चोट नपुग्ने गरी भन्ने बोल्नुपर्छ भन्ने संविधानमा उल्लेख भएको छ। त्यो संविधान अन्तर्गत बोल्नुभयो, तर त्यो चाहिँ संयोग भयो कि भन्ने मलाई लाग्छ है।
अहिले फिर्ता भयो, कतिको खुसी हुनुहुन्छ? अब के छ, 14 लाखभन्दा बढी फलोवर छन् तपाईँको पार्टी अध्यक्ष त्यो आधिकारिक अफिसियल पेजमा होइन।
हजुर, सस्पेन्डर
अब के छ, अब सशक्त हुन्छ, अब फेरि त्यही फेसबुकबाटै उहाँले सशक्त सरकारको खबरदारी गर्नुहुन्छ अथवा के छ? पेज फिर्ता हुँदा तपाईँलाई चाहिँ कतिको खुसी लागेको छ?
खुसी लागेको छ। तपाईँको चाहिँ सस्पेन्ड थियो है, तपाईँको ब्लगै गरिदिएको होइन, धेरै केही केही रिपोर्टहरू अगाडिदेखि थियो कि कसैले रिपोर्टहरू गर्नुभएको थियो कि होइन, अब त्यो रिकभर भएको छ, रिटर्न भएको छ होइन।
हो। हो हो।
यदि त्यस्तो यलम्बर इन्टरनेसनल एयरपोर्ट भनेर भनिरहँदाखेरि त्यो नै गलत भयो, त्यो चाहिँ डिलिट भएछ भन्ने खालको कुराहरू नि आएको छ होइन। त्यस्तो बोल्दाखेरि के रहेछ त भन्दाखेरि भन्नु त्यहाँनिर हामीले सबैले बुझ्नु जरुरत छ होइन, त्यहीँदेखि शिक्षा लिनु जरुरत छ।
हो। होइन, सरकारले जस्तो अहिले पूर्व पश्चिम राजमार्ग गणतन्त्र आएपछि पूर्व पश्चिम राजमार्ग भन्यो, त्योभन्दा अगाडि महेन्द्र राजमार्ग थियो होइन राजतन्त्रकालीन अवस्थामा।
हजुर हजुर,
अब फेरि अहिले फेरि महेन्द्र राजमार्ग नै भनेर यो अहिले बालेन नेतृत्वको सरकारले त्यो नाम दिए पछाडि यो पूर्व पश्चिम लोकमार्गलाई अहिले तपाईँको पार्टी अध्यक्षले त होइन एलम्बर राजमार्ग होइन, ए महेन्द्र राजमार्ग होइन, बरु एलम्बर राजमार्ग राखौँ भनेर भन्नुभयो के। यसले गर्दा ओहो कतिपयले एलम्बर भन्ने साथी अब किराँत वंश त नेपालमा सबैभन्दा लामो शासन गर्ने वंश, त्यसलाई चाहिँ जातिवादी ट्याग भिराउनु त हुँदैन भन्ने एक थरीले बोलिरहेछन्।
हो
कतिपयले जातिवादी भनेर पनि भने के, यसमा केही छ तपाईँको भनाइ?
हो, यो भन्नु ठुलो कुरा हुन्छ जस्तो मलाई लाग्दैन। यालम्बर, लिच्छवी है, किराँतहरूले यहाँनिर चाहिँ विभिन्न विभिन्न प्रत्येक जातिले एकचोटि शासन गरेको तपाईँ हामीले इतिहास पढेको छौँ है। त्यो भएकोले गर्दाखेरि आज राजाहरूले तपाईँको धेरै वर्ष 237 तपाईँको चाहिँ वर्ष शासन गरेको छ होइन। आज अहिले तपाईँको हेर्ने हो यदि भने धेरैवटा नेताको नाममा गणेशमान सिंह है, BP Koirala hospital, पृथ्वी राजमार्ग होइन।
हो हो, BP Koirala hospital, Prithvi राजमार्ग, महेन्द्र राजमार्ग, अरण्यको राजमार्ग बनाएको छ।
यसलाई राजनीति उयसमा बगन्डर मचाउनु खोजे जस्तो मात्रै हो।
त्यसो भए एलम्बर राजमार्ग पनि किन नहुने होइन? एलम्बर इन्टरनेसनल एयरपोर्ट पनि भोलि बन्द हुन्छ नि होइन?
यो स्वाभाविक हो, हुन्छ, यो स्वाभाविक कुरा हो।
त्यसो भए
यसलाई हामीले ठुलो आज पृथ्वी राजमार्ग बन्यो भनेर हामीहरू मङ्गोलियन फेसहरू चाहिँ बीपी कोइराला भयो भनेर हामीहरू रिसाउने कुरा कोही पनि छैन। यो गुरु रिसायो यदि भने अलिकति पहिला जस्तो जति बेला गुर्जा राजनीतिहरू हुन्थ्यो हेर्नुहोस् है, गुर्जा राजनीति भनेको म तपाईँहरूलाई गराउन खोज्छु, जहाँ कि कम्युनिस्ट काङ्ग्रेस भन्नु बित्तिकै पानी बराबर। आज हामीहरू नयाँ तरिकाले आएको छौँ, न्यू जेनेरेसन होइन। न्यू जेनेरेसनहरूले के गर्ने के बुझ्ने त भन्दा एउटालाई हिलो छेपेर अर्को माथि उक्सिने होइन, होइन, एउटै सिटमा बसेर राष्ट्रियताको बारेमा सवालको, राष्ट्रिय सवालको कुराहरूमा कुरा गर्ने हो।
हो।
जनताले तपाईँ र म सँगै बस्यौँ भने अथवा चुनावमा सँगै बस एउटै सिटमा एउटै गाडीमा बसेर गयौँ भने जनताले कसलाई रुचाउँछ त?
हो।
त्यो लोकतान्त्रिक अभ्यास तपाईँ हामीले लिनुपर्छ। त्यो भएको हुँदा आज बीपी कोइराला हुँदा मङ्गोलियन फेसहरू रिसाउने होइन, यालम्बको कुरा, लिच्छवीको कुराहरू होइन, तामाङ सालिङहरू छ होला, यहाँ त विभिन्न जात जातिहरू छन्, विभिन्न जात जातिहरूको नाममा आज राष्ट्रिय सम्पदाहरूको बन्दै गरेको छ होइन, राष्ट्रिय निकुञ्जहरू
संरचनाहरू बन्दै गर्दा हो मान्छे एकअर्काको अस्तित्वलाई स्वीकार गर्नुपर्छ, तपाईँको आशय त्यही नै हो है।
स्वीकार गर्नुपर्छ, यो नेपालमा स्वीकार्नुपर्छ।
हजुर, अब जाँदा जाँदै के छ, के भन्नुहुन्छ अब आम दर्शक श्रोतालाई, विशेष गरी इलामेली जनतालाई, जसले तपाईँलाई अमूल्य भोट दिएर झन्डै झन्डै जिताइसकेको अवस्था थियो, के भन्नुहुन्छ अब अन्त्यमा?
म के भन्न चाहन्छु भने मैले अघि सुरुमा पनि भने है, तपाईँहरूले मलाई यति धेरै हामीहरू सैद्धान्तिक किसिमले हामीहरू जितेका छौँ, प्राविधिक तरिकाले हामीहरू हार्यौँ, केही भोटमा हामी सिंहदरबार छिर्नु नपाए तापनि हामीहरू आज विशेष गरी इलाम जिल्ला, समग्र इलाम जिल्लामा घटेका परिघटनाहरू, तपाईँको चाहिँ जनतामा भएको दुःखहरूलाई, जनताको मुद्दाहरू चाहिँ हामीहरू हारेको छैनौँ। मत तपाईँको तल तल भए तापनि हामीहरू सशक्त रूपमा सम्बन्धित निकायसम्म जिते सोचेर हामीहरू कुरा उठाउनेछौँ र आउने सालहरूमा, आउने चाहिँ फेरि चुनावहरूमा तपाईँहरूको मतले दिएको अभिमतलाई हामी मूल्याङ्कन त्यति नै गरेर जानेछौँ। आज 13,687 मत मैले जितेको मत हो, त्यसलाई मैले अब मूल्याङ्कन गर्नु हुँदैन। त्यसको जगमा टेकेर सम्पूर्ण इलामेली तथा सम्पूर्ण नेपालको हित हुने कामको लागि अब रात र म खटि नै रहनेछु भन्ने बाचासहित तपाईँहरूबाट पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद।